आजभोलि चाहिँ कस्तो छ भने गाइज होइन, जति बाटोमा हिँड्यो नि जे गरे नि कोही नि भेटिँदैन कि, पहिला यस्तै हिँड्नुपर्छ भन्ने छैन। यत्रो धेरै मान्छे भेटिन्थ्यो, यता हिँड्दा नि मान्छे उता हिँड्दा नि मान्छे होइन। अस्तिसम्म दसैँबाट माथि आउने चाप थियो, आजकल सबै जाने चाप छ कि गएर नि सकिसक्यो, कोही छैनन्। कोही चाहिँ 10 एसी पासी गरेर गए, कोही चाहिँ के गरेर गए होइन। अनि त्यही हाम्रो जति जे गर्नु छ सानो गर्नुपर्छ, रमाइलो गरे नि सानोमै, स्ट्रगल गरे नि सानोमै, जे गर्नु छ सानोमै गर्नुपर्छ। हामी लगाएको अस्ति यो साग छ अनि प्याज लसुन छ होइन। म चाहिँ घुम्न जान लागेको, यहाँ पछाडि छ मेरो यो दाइको छोरा, यो चाहिँ भलिबल खेल्न जान लागेको। So hello guys, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मैले चट्ट लगाएर आज यता हिँड्दैछु होइन। हामी लगाएको अस्ति यो साग छ अनि प्याज लसुन छ होइन, चट्ट लगाएर। यता चाहिँ अङ्कलको केराबारी छ, यता चाहिँ ठुलो भएको छैन। अनि त्यही हो, म चाहिँ आज कहाँ जान लागेको भनेपछि होइन, फेरि त्यही कामतिर जान लागेको, फेरि कति काम भन्ने घुम्न भनौँ न होइन, सधैँ कति घाँस काट्न जान लागेको भन्ने, म चाहिँ घुम्न जान लागेको। यहाँ पछाडि छ मेरो यो दाइको छोरा, यो चाहिँ भलिबल खेल्न जान लागेको तल्लो स्कुलमा। अनि म चाहिँ चट्ट लगाएर, यिनीहरू छुट्टै अड्डा हुन्छ नि केटाहरूको, सानो सानो केटाकेटीहरूको, त्यही भएर चाहिँ म चट्ट लगाएर घाँस काट्न जान लागेको भन्दा नि घुम्न जान लागेको भनौँ न आज। जे होस् कति घुमिन्छ हेरौँ। अनि चट्ट लगाएर स्कुलबाट पनि आइयो, नास्ता सास्ता खाइयो एकछिन, घरमा थोरै काम थियो, त्यो काम गरेर पैसा सैसा ल्याएर। Guys dance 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 guys dance, Sandesh vlog 1000को बहिनीको डान्स होइन, डान्स हेरिसक्नुभयो होला। अनि यहाँ पनि यो चाहिँ यो पनि हाम्रो बारी नै हो होइन। म चाहिँ अलि यहाँभन्दा अलिक टाढा जान लागेको चट्ट लगाएर, अनि चट्ट लगाएर घाँस सास काट्नु पऱ्यो, फेरि ल्याउनु पऱ्यो। अनि डेली रुटिन चाहिँ भैँसीलाई दुध दुहुनुपर्छ, दुध दुहेर। आजभोलि चाहिँ कस्तो छ भने गाइज होइन, जति बाटोमा हिँड्यो नि जे गरे नि कोही नि भेटिँदैन कि, पहिला यस्तै हिँड्नुपर्छ भन्ने छैन। यत्रो धेरै मान्छे भेटिन्थ्यो, यता हिँड्दा नि मान्छे उता हिँड्दा नि मान्छे होइन। अस्तिसम्म दसैँबाट माथि आउने चाप थियो, आजकल सबै जाने चाप छ कि गएर नि सकिसक्यो, कोही छैनन्। कोही चाहिँ 10 एसी पासी गरेर गए, कोही चाहिँ के गरेर गए होइन। अनि त्यही हाम्रो हेर्नुहोस् ठ्याक्क 4 4:30 हुन लाग्यो, यहाँ पुगिसक्यो। हामी चाहिँ स्कुलमा ठ्याक्क पढ्दा पढ्दै होइन 4 बजिसक्यो भने यति यो अहिले जति आएको छ नि यो ठ्याक्क 4 बजेको अहिले यति हुन्छ काम, यस्तो चिसो हुन्छ होइन, कुरा छोडिदिनु होइन। यहाँ चाहिँ छ मिलनको यसको सुन्तला होइन, यहाँ छन् टिपेर सकिसकेका छन्। यो चाहिँ अर्को रुख, यो चाहिँ पुलुम, यो चाहिँ आरू। अनि योपल्ट चाहिँ सुन्तला खान पाइएन, सुन्तला खान खासै पाइएको छैन, पाइन्छ कि पाइन्न let's see. यिनीहरू चाहिँ यहाँ सुजन छ, सुजनसँग बल छ, सुजन बल लिएर आए अनि यो लिएर आए, सुजनले नि भैँसी दुन्छ। अनि यिनीहरू चाहिँ चट्ट लगाएर बल खेल्न जान्छन् होइन। म पनि घाँस काट्न जाँदैछु, म चाहिँ रोड नजिक पुगिसकेँ चट्ट लगाएर। ए यिनीहरू यहीँ भैँसी दुन्छन् होइन, यिनीहरू चट्ट लगाएर यहीँ भैँसी दुन्छन्। अनि सुजन चाहिँ यता थियो कता बल लिएर आएको थियो, यहाँ बल लिएर आएको छ खेलेर केटाहरू अब यहाँ भैँसी सैँसी दुन्छन् एकछिन, चट्ट लगाएर यिनीहरू बल खेल्न जान्छन् होइन। गाउँतिर केटाहरू जो सानोमै रमाइलो, जति जे गर्नु छ सानोमै गर्नुपर्छ, रमाइलो गर्ने सानोमै, स्ट्रगल गर्ने सानोमै, जे गर्नु छ सानोमै गर्नुपर्छ। त्यही भएर म स्ट्रगल गर्दैछु गाइस होइन। भ्लग जोस् त्यही हो। आजभोलि चाहिँ गाइस होइन, यहाँ हाम्रो कालीकोटतिर गाउँतिर होइन एकदमै जाडो छ कि, यस्तो जाडो छ नि त्यो क्लासमा त्यतिकै बस्न सकिन्न, अनि बिहान बेलुका त्यत्तिकै हिँड्न सकिन्न गाइस। अहिले पनि ज्याकेट यत्रो लगाएर हिँडेको छु, चोन खोल्नुपर्छ, यस्तो चिसो हुन्छ नि, पुरै छोडिदिनु गाइस, लास्ट नै चिसो हुन्छ क्या। अनि यो चाहिँ योबाट रोड चाहिँ बवाल बनाएन, कति यो रोडको प्रशंसा गरेर नै म अगाउँदिनँ होइन, त्यति राम्रो गराएको छ नि योपल्ट पिच नभयो भने यसलाई फेरि रिपेयरिङ गराएन कि, यही नै ठुलो कुरो होइन। अनि म चाहिँ आज यहाँ स्टेट जान्छु, अगाडि छ हाम्रो रोडमाथितिर एउटा, अनि त्यहाँ चाहिँ हाम्रो घाँस छ भने ठिक छ, छैन भने म माथि खर्क भन्छ होइन, ऊ त्यहाँनिर छ नि त गाइस, ऊ यहीँ जानेवाला छु म होइन। त्यही हो, म चाहिँ एक्लै छु। अनि आइतबारदेखि, आज फ्राइडे हो, फ्राइडे भन्दैन अब हजुरलाई सन्डे हेर्नुहुन्छ होला सायद, सन्डेदेखि नै हाम्रो चाहिँ भलग भन्छु गाइज, भलगै भलग भन्छु, भलग होइन के भन्छ, ट्युसन स्टार्ट हुन्छ। ट्युसन चाहिँ बिहानबाट स्टार्ट हुने भन्थे, हाम्रो चाहिँ अलिक सरहरू नभएर चाहिँ 8देखि 7देखि 8 बजीसम्म म्याथ हुन्छ, अनि 7देखि 8सम्म म्याथ, 8देखि 9सम्म इङ्ग्लिस हुन्छ। अनि त्यति पढाएर चाहिँ हाम्रो सकिन्छ। हाम्रो साइन्स यताउति अरू अप्सनल पढाइ हुन्थ्यो हुँदा त। अनि दुइटा सरले एउटा हाम्रो विज्ञान सर के अरे हाम्रो बिएससी सर हुनुहुन्छ होइन, उहाँले इङ्ग्लिस पनि उहाँले पढाउनुहुन्छ, विज्ञान पनि उहाँले पढाउनुहुन्छ, अप्सनल पनि उहाँले पढाउनुहुन्छ क्या। त्यो भएर चाहिँ अलि सरहरू पुग्नुहुन्न, त्यो भएर चाहिँ गाह्रो छ। म चाहिँ चट्ट लगाएर यता पछाडि हँसिया भन्छन् आँसीलाई, आँसी छ। अनि म चाहिँ चट्ट लगाएर रोडै रोड यस रमाइलो छ। अब पछि पछि पानी पऱ्यो भने गाह्रो हुन्छ यो बाटो हिँड्नु लास्टै नै होइन। अनि म चाहिँ चट्ट लगाएर गाई जस्तै हिँडिरहेको छु एक्लै न होइन। यस्तै हिँड्दा नि कोही भेटिनन्, कोसँग बोल्यो, क्यामेरासँग बोल्यो, हजुरसँग बोल्यो, बस्यो है। त बोल्दा चाहिँ म धेरै बोल्छु है, फेरि कति बोल्दै अहिले त फेरि रतन कार्कीले जित्छ बोल्नमा भन्नु होला। म रियलमा त्यसरी बोल्दिनँ क्या, रियलमा जति रमाइलो गरेँ त्यति हो, तर नचिनेकोसँग बोल्दिनँ। जब कसैले बोल्न सुरु गर्यो त त्योसँग कति बोलियो उसले बोले बोले गर्छु होइन। यहाँबाट चाहिँ 24 घन्टा जहिले पनि पानी आए हुन्छ, बाह्रै मास बाह्रै महिना पानी आएको आए हुन्छ होइन। त्यही हो। म चाहिँ आज यहाँ चाहिँ एक डोको काट्छु, एक डोको काटेर नै अनि भैँसी दुहुनुपर्ने हुन्छ। मम्मी चाहिँ मेलातिर जानुभएको छ नि त, बिस्तारै आउनुहुन्छ होला। अनि भाइ चाहिँ घरमै छ चट्ट लगाएर। अब कहाँनिर काटौँ भन्ने हाम्रो चाहिँ रोड छ, यहाँनिर छ जग्गा, यहाँ चाहिँ थोरै छ घाँस, यो चाहिँ थोरै थोरै काट्नु पऱ्यो। अनि माथि चाहिँ छ कि ठिक्कै एउटा डोको हुन्छ। आज मलाई थाहा भइसक्यो। गहुँ चाहिँ यत्रो उम्रिसकेको छन् गाइस, हेर्नुहोस्। हो फाइनली यत्रो उम्रिसक्यो गहुँ, यत्रो बवाल भइसक्यो गाइस, यत्रो यस्तो बवाल भइसक्यो गहुँ। अब चाहिँ बिस्तारै फेरि गहुँ उखेल्ने बेला नै आउँछ नि त, धेरै बाक्लो पनि उखेल्छन् नि त। त्यही हो। यहाँ तल चाहिँ हाम्रो छोरीहरू घर छ, हाम्रो दाईहरूको, हाम्रो आफ्नो दाई होइन छिमेकी। यहाँ चाहिँ सुन्तला चाहिँ बवाल हुन्छन् होइन। मैले चाहिँ अब चट्ट लगाएर के कुरा गर्ने, चट्ट लगाएर घाँस काट्नु सुरु गरिहाल्नु पर्ने हुन्छ। अब चाहिँ म घाँस काट्छु, त्यो छ चट्ट लगाएर। ओके बाई बाई, अहिले हजुरलाई केही भेट्छु होइन। गाइस फाइनली मैले चाहिँ अहिले घाँस काटिसकेँ होइन, यति नै घाँस काटेँ होइन, चट्ट लगाएर यति काटेँ। अनि खासमा चाहिँ यहाँ तल थोरै काटेँ, अनि यता काटेँ होइन चट्ट लगाएर। अब चाहिँ यति घाँस त सकेँ काटेर अब बिट्टी चाहिँ गराएँ। अब चाहिँ मैले उयो ढुक पनि काट्नुपर्ने हुन्छ, किनभनेपछि बेलुकाको लागि छ, भोलिको लागि छैन कि, त्यो अलि यो काट्नुपर्ने हुन्छ। त्योभन्दा चाहिँ मैले छिटो छिटो काट्नुपर्ने हुन्छ कि, किनकि केटाहरूले मलाई भलिबल खेल्नलाई बोलाइरहेको थिएँ, रात रात थियो, एउटैले बोलाएको थियो, अरू चाहिँ केही छैन अरे। अनि त्यो पनि कामबाट आउँदैछ, म पनि अब चट्ट लगाएर एकछिन जानुपर्छ काम गरेर। अनि भन्दा नि केटाहरूको बल मसँग छ कि, एउटा साथीको हो, बल मसँग छ। अनि चट्ट लगाएर यति घाँस काटेर फालेर एक खेलेर अनि पछि बल्ल बेलुकाको काम गर्नुपर्ने हुन्छ होइन। त्यही अब चाहिँ म छिटो छिटो यति छ अनि यसमा थोरै घाँस थप्छु, उयो बेडुल्लो भन्छन् चट्ट लगाएर। त्यही गाइस अब चाहिँ म घाँस काट्नुतिर सुरु गर्छु। घाँस चाहिँ अब यति चाहिँ अब 10 मिनटमा काटेर चलिदिनु पर्ने हुन्छ गाइस। हेर्नु गाइस मेरो ओठ फाटिसकेको छ कि कति छिटो होइन, ओठ लास्टै छिटो फाट्छ कि। गाउँहरूतिर चाहिँ आजकल ओठ लास्टै फाट्न थाल्यो गाइस। बिहान छिटो उठ्नुपर्छ, अलिक चिसो छ, अनि आइतबारदेखि झन् ट्युसन भइहाल्यो, लास्टै गाह्रो छ गाइस। पुरानो ओठ फाट्न लागिसकेँ, ओठ फाट्यो फाट्यो जस्तो लास्टै चाहिँ दुख्छ नि ओठ फाट्यो भने, अनि हात खुट्टा चाहिँ फाटिसकेँ। केही छैन, आफ्नै शरीर बिस्तारै गरमला होइन। अब चाहिँ म रुख काट्नु पर्ने हुन्छ चट्ट लगाएर। सो गाइज मैले चाहिँ अहिले फाइनल्ली घाँस चाहिँ काटेर सकिसकेँ। यहाँ चाहिँ घाँस होइन चट्ट लगाएर थोरै काट्ने थोरै काटेँ। अब चाहिँ चट्ट लगाएर बोकेर घरतिर चलिदिनु पर्ने हुन्छ होइन। अनि घर जानु पऱ्यो, अनि घर गइसकेपछि हल्का फुल्का बल खेल्नु पऱ्यो आधा घन्टा, ठ्याक्कै मलाई 1 घन्टा लाग्यो क्या उ गर्न। अनि आधा घन्टा बल खेलेर फेरि 6 बजी भैँसी दुहुन आइहाल्नु पर्ने हुन्छ होइन। चाहिँ पातो लामो छ कि छोटो होला भनेपछि ठिकै होला, पहिला टेस्ट गरौँ न, टेस्ट होइन। ओ ए गाई, ए छोटो रहेछ, छोटो रहेछ, फेरि गराउनु पऱ्यो होइन। त्यही हो गाइस, म एकछिन गराउँछु चट्ट लगाएर, एकछिन गराउँछु होइन, त्यसपछि भेटौँला। सो गाइस म चाहिँ अहिले काटेर हिँडिसकेँ, हलुङ्गो छ कि, किनभनेपछि बेलुकाको लागि अलरेडी छ, अनि भोलि बिहानको लागि त हो त होइन। त्यही भएर चाहिँ मैले काटेर सकिसकेँ। अनि भोलि बिहान यति भइहाल्छ, अनि भोलि दिनमा त काटिहाल्छु नि होइन। अनि त्यही हो, भर्खरै काटेर हिँडिसकेँ। त्यही हो, म चाहिँ अब चट्ट लगाएर घर पुग्छु, अनि घरमा चट्ट लगाएर राख्छु।